आजको सेवा चाहिँ यो घरमा हुनेछ, फुपूको घरमा। अब चाहिँ हामी जाँदैछौँ तल। हाम्रो भाइ हेडसेफको घरको टर्न आइपुग्यो।
आज चाहिँ टर्न आइपुग्यो, टर्न आइपुग्यो। यहाँ चाहिँ एकदम आज माछाको लागि हुँदैछ,
यो चाहिँ माछाको मसला रेडी भयो।
एकदम मसला रेडी हुँदैछ। यो गान्तोकबाट ल्याएको, आमाले पठाइदिएको माथि
यो चाहिँ हाम्रो आमाज्यूले पठाउनु भएको रहेछ सोल्टी सम्झिनीलाई, सम्झिनीलाई।
एकदम आज हो। अनि यो चाहिँ रायोको साग, रायोको साग अर्ग्यानिक। यति खाँदा नि हुन्छ कि।
यो चाहिँ केमा हाल्ने हो? यो चाहिँ हो के हो?
यो चाहिँ
यो चाहिँ रेडी भइसक्यो हाम्रो पोर्क हो।
पोर्क रेडी भइसक्यो एकदम
हाम्रो बाउहरूले चाहिँ यो चाहिँ साह्रो मन पराउँछ है।
साह्रो मनपर्छ। त्यो अर्ग्यानिक साग जान्छ यसमा चाहिँ क्या,
यो चाहिँ यसमा चाहिँ यो साग जान्छ।
अर्ग्यानिक साग जान्छ। सिम्बीको छ अर्ग्यानिक सिम्बी एकदम बारीबाट बिन्स अर्ग्यानिक।
यो चाहिँ हल्का सब्जी, बिन्स, अर्ग्यानिक, सबै अर्ग्यानिक होइन।
अनि यहाँ स्विट डिसमा तपाईँहरूले यहाँ स्विट डिसमा यहाँ एकदम अर्ग्यानिक जलेबी।
जलेबी आएको छ, जलेबी। यो चाहिँ बिन्स पाक्दैछ, बिन्स। मेरो म्याडमले चाहिँ एकदम सकाउँदैछ।
साउदी
कहाँ लाने हो अरे त्यो
हाम्रो डियर भाउजू
सघाउँदैछ, काम गर्दैछ भने सघाउँदैछ।
काम?
थाकिरहेको भाउजू चलिनु।
आज सेवाको हो, मन्त्र पुऱ्याइराख्ने बेलुकाको लागि सेवा।
म्याडम कता जानुभएको? ओके, टिस्यु पेपर फोल्ड गर्दैछ या। हेलो, गुड आफ्टरनुन सबैलाई अनि जय मसीह। अनि आज चाहिँ हाम्रो फुपूकोमा कटेज मिटिङ छ, बाबुहरूको बेलुकाको सेवा छ, कटेज मिटिङ। सो तपाईँहरूलाई म देखाउने छु, सो स्टे ट्युन। यो चाहिँ फुपाको अर्किडको कलेक्सन, रेयर कलेक्सन हो यो चाहिँ, रेयर अर्किड कलेक्सन। यो चाहिँ हो फिनोलोप्सिस व्हाइटमा फुपाको कलेक्सन। यो पनि सबैजना भेला हुँदैछ, बाबुहरू हाम्रो चर्चको भेला हुँदैछन्, बाबु पार्टीहरू भेला हुँदैछन्। यता पनि एकजना हुनुहुन्छ। बाट चाहिँ भ्यू हेर्नुहोस् है, सनसेट चाहिँ यस्तो दामी देखिन्छ कि। यो देख्दै गर्नुभएको चाहिँ पेदुङको डाँडा, तिनचुले दामसङगढी भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ लेप्चाहरूको इतिहास तपाईँले पाउनुहुन्छ। यो जग्गामा चाहिँ तपाईँले लेप्चाको इतिहास पाउनुहुन्छ, दामसङगढी। अनि यहाँ चाहिँ हाम्रो यो डाँडाको छेउमा चाहिँ हाम्रो शाखा सन्तानहरू पनि छ। अनि यो डाँडा चाहिँ तपाईँले देख्नुहुँदैछ, यो चाहिँ हो पेन्डोङ डाँडा। पेन्डोङ डाँडा, यसको पनि इतिहास दामी छ। सिक्किम हिस्ट्रीको कहानीहरू यसमा पनि बताइन्छ। सबैजना रेडी भइसकेको छ, आउने अझै आउँदैछ।
तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको छ। धन्यवाद छ प्रभु तपाईँलाई। आउने दिनहरूमा पनि यसरी नै तपाईँले हाम्रो प्रार्थनाहरूलाई सुनिदिनुहुन्छ भनी हामी विश्वास गर्दछौँ।
8-10 महिना 2025 को दिन बाबु झुन्डको घरेलु सङ्गति स्थानीय चर्च भवनमा भएको थियो र त्यस दिनको सेवा सञ्चालक श्री छिरिङ लेप्चाज्यूले प्रार्थना सहित भजन नम्बर 6 लाई गाउँदै सेवालाई सुरु गर्नुभयो। र
टुप्पामा गएर त्यहाँ एउटा सानो आर्मीले एउटा सानो हेलिकप्टर ल्यान्ड गर्ने उनीहरूको एउटा त्यहाँनिर ठाउँ, त्यो एउटा टापु छ। अनि त्यो टापुमा गएर हामीले प्रार्थना गर्ने मौका हामीले पायौँ। जति बेला चाहिँ बोर्डर एरियाहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ भन्ने एउटा ध्येयमा हामी मेन्स गिल्ड बाबुहरू पनि त्यहाँ हिँडेर गएर चाहिँ त्यो एउटा सेवाकाई गर्दै गरेको एउटा फोटो रहेछ। अनि उहाँले मलाई एकदमै त्यो सम्झना पनि दिलाइदिनु भयो। उहाँले फोटो बनाएर मलाई गिफ्ट गर्दाखेरि म साँच्चै ती विगतका वर्षका कुराहरूलाई पनि स्मरण सम्झना गराइदिनु भयो। र फेरि पनि म तपाईँ बाबुहरूलाई एकदमै एकदम हृदयबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
गिफ्टको विषयमा कुरा गर्नुहुँदै थियो र मैले पनि के चाहिँ दिउँ नै सोचिरहेको थिएँ। अन्त मैले सोचेँ एकखेप हामीले साँच्चै नै त्यो लडाउँ त लडेको थियौँ, मजा आएको थियो त्यो बोर्डर रोड उयस बोर्डरमा प्रार्थना गर्दै जाँदाखेरि। अनि मैले त्यो फोटो चाहिँ मैले आफ्नै क्यामेराले खिचेर मैले तास तास बाँडेको थिएँ। मैले तपाईँलाई दिएन क्या हो, दिनु है हजुर। एनिवे, अन्त मैले यसो हेर्दै थिएँ त्यो फोटोमा चाहिँ हाम्रो स्वर्गीय लेन्डुप दाजु, अनि त्यहाँ मैले सिनियर मान्छेहरू देखेँ नि त त्यो फोटोमा, लेन्डुप दाजु उभिरहेको, त्यहाँदेखि ग्यापु अकु हाम्रो ठुल दाजु, त्यहाँदेखि माथि हाम्रो दिपक होला हजुर, त्यहाँ अलिक देशको वरिष्ठ सिनियर सदस्यहरूमा अगाडि भएर चाहिँ उहाँले चाहिँ अलिक डाँडा डाँडाबाट चाहिँ परमेश्वरको वचन बाँड्दै गरेको। अब यो चाहिँ सरप्राइज होस् भनेर चाहिँ एउटा मैले गान्तोकमा मेरो छोरालाई यो चाहिँ टक्कै बनाएर ल्याइदिनु भनेर चाहिँ अन्त ल्याइदिएको तपाईँलाई मैले त्यही दिएँ है, त्यो एउटा सम्झना स्वरूप। अनि हुनु चाहिँ अब क्यान्सर भन्छ, गान्तोकमा हाम्रो सिक्किमभित्रको जाँचजुसमा चाहिँ केही आएन, एकदमै निल ढुक्कै भइरहेको थियो। गान्तोकमा जाँदाखेरि, ए भेलोरमा जाँदाखेरि चाहिँ क्यान्सरको चाहिँ एउटा सुरु भएको कुरो चाहिँ उनीहरूले दाबी गर्यो। अनि यतिसम्म पनि भन्यो, त्यहाँ एकजना कन्सल्टेन्ट र हुनुहुँदो रहेछ, एचओडी, एउटा पन्जाबिनी, एकदमै असल। उहाँले चाहिँ भन्नुहुँदै थियो यो चाहिँ तपाईँलाई परमेश्वरको ग्रेस, परमेश्वरको अनुग्रह तपाईँमा ठुलो रहेछ, यो चाहिँ तपाईँको फेब्रुअरीदेखिको केस रहेछ, अहिलेसम्म हो भनेदेखि चाहिँ तपाईँको यो क्यान्सर चाहिँ यहाँ मेरो यहाँ दाना थियो, यहाँ यत्रोबाट योबाट चाहिँ फैलेर चाहिँ कि चाहिँ तपाईँको दिमागमा गइसक्थ्यो, कि चाहिँ तपाईँको मुखभरि भइसक्थ्यो, कि चाहिँ तपाईँको फोक्सो लिभर चाहिँ ड्यामेज गरेको हुन्थ्यो। तर तपाईँको लागि चाहिँ परमेश्वरको अनुग्रहद्वारा तपाईँ एकदम सेफ छ, यसलाई हामीले निकालेर फ्याँकेका छौँ, केमोथेरापीहरू के गर्नु पर्दैन, तपाईँले चाहिँ रेडिएसन गरेर जानुहोस् भनेर चाहिँ अनि म रेडिएसन गरेर आएँ। तर यो रेडिएसन चाहिँ यति खतरा हुँदो रहेछ कि झन्डै एक महिनाभन्दा पनि ज्यादा दिन चाहिँ मेरो बोल्ती ठ्याप्पै आएन। त्यहाँदेखि टेस्ट त मेरो यहीँ घरमा आएर मात्रै आएको, मुखमा स्वाद चाहिँ निल्नु पनि केही नहुने, कसो पनि नहुने। अहिले चाहिँ के हुँदैछ भन्दाखेरि मेरो भोइसमा फेरि उयो भइरहेछ, अहिले चेन्ज भइरहेछ। कोही कोही बेला त भोइस रोकेला जस्तो पनि हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि खुलस्त रूपले यसरी बोल्नु, हेर्दा त सबैले हट्टै खट्टै देख्छ, सबैले नै भन्छ जस्तो छ तस्तै छ त भन्छ, सबैले नै त्यही भन्छ, तपाईँ त बिमारी जस्तो पनि देख्दैन भन्छ। तर अब बाहिरबाट देख्दैन, तर अन्दुरिनी चाहिँ म अलिकति विक नै छु। आजको यो समयहरूमा चाहिँ म भेलोरमा हुन्छु, फेरि रिभ्यूको लागि म जाँदैछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको दैनिकी प्रार्थनामा अनि तपाईँहरूको सेवामा चाहिँ रिभ्यूमा चाहिँ कुनै कुरो रुकावट बाधाका कुराहरू नआओस् भनेर चाहिँ तपाईँहरूले त्यो चाहिँ प्रार्थना गरिदिनुहोस् है। किन भन्दाखेरि चाहिँ म सँगसँगै आउनेहरू सबैजना ब्याक भएछ फेरि। अनि मलाई चाहिँ परमेश्वरले चाहिँ साँच्ची नै अनुग्रह गरेर मलाई हात राखिदिनु भएको कारणले म चाहिँ अब तपाईँहरूको अगाडि तन्दुरुस्त नै छु। अब म पनि जाँदैछु एउटा रिभ्यूको लागि। अब उनीहरूले जाँचबुझ गर्दाखेरि चाहिँ त्यहाँ कुनै कुरोहरू फेला नपरेको होस्।
भन्न चाहन्छु। आमाको लागि तपाईँहरूले दिनौँ दैनिक अथवा मण्डलीभित्रमा तपाईँहरूले प्रार्थनामा उठाइरहनु भएको छ है। आमा धेरै स्वस्थ हुनुहुन्छ, तर अलिकति के छ भनेदेखि चाहिँ अब आमाको चाहिँ अलिकति अपरेसन गर्नुपर्ने नै स्थिति हो। तर अब अपरेसनसँग यहाँसम्म पुग्नु भएको छ आमा, र अझै पनि तपाईँहरूले प्रार्थनामा उठाइदिनुहोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पवित्र सर्वशक्तिमान जिउँदो येशू बुवा, तपाईँलाई धन्यवाद। र आज तपाईँले हामीलाई सुन्दरता समयहरू दिनुभयो, तपाईँलाई धन्यवाद। र विशेष गरी हामी बाबुहरूको माझमा छौँ। यहाँ आज हामीले देख्यौँ प्रभु, तपाईँले आफ्नो छोराहरू, आफ्नो दासहरूलाई विगत दिनमा धेरै पीडा मार्कामा परेर, रोगमा अनि सिकिस्त अवस्थामा परेर पनि पिता तपाईँले अनुग्रह गर्नुभयो।
जय मसीह टक्र्याउँदछु। तर उद्याउनु भने त्यो उद्याउने ढुङ्गा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मैले भेटाउनु सकिनँ है। फेरि पनि तर मैले अब यताउता ढुङ्गा खोजेर चाहिँ अलिअलि धार चाहिँ लाएको छु, तर त्यो धारले चाहिँ अब कतिको काटिने हो त्यो चाहिँ अब मैले के अब भन्नु पर्दैन होला है, तपाईँहरूले बुझिहाल्नुहुन्छ। किनभने आज मलाई डर पनि लागेको छ, मेरो अगाडि सबै नै गुरुजनहरू सिनियरहरू हुनुहुन्छ। म बेसक एजमा सिनियर छु है, प्राय मभन्दा एक दुईजना मात्रै एजमा सिनियर हुनुहुन्छ, तर जुन यो जुन सेवकाईको क्षेत्रमा चाहिँ म धेरै नै जुनियर छु। यहाँ हाम्रो भाइ आजको सञ्चालक भाइ दोकान गर्नुहुन्छ, उहाँको दोकानभित्र हेर्नुहोस् कति सामानहरू अब चिजबिजहरू यसरी पुरा सजाएर राखेको छ डेकमा। तर त्यो नुन हेर्नुहोस् बोरामा उहाँले त्यो बाहिर फालेको छ, त्यो नुनको इज्जत हेर त। यहाँ पनि त्यही भनेको छ नि होइन, त्यो मानिसहरू कुल्चनु र उ गर्नु छ, त्यो नुनको त्यो भ्यालु नै छैन, इज्जतै छैन। तर नुन चाहिँ अघि सरले पनि भन्नुभयो है, उहाँले एक महिनासम्म के स्वादै पाएन अरे, उहाँलाई त्यो स्वाद नपाउँदा खानाहरू खाँदा कस्तो चाहिँ भयो होला, जब नुनको स्वादै पाएन उहाँले त के को स्वाद चाहिँ भयो? त्यही कारणले गर्दाखेरि नुनको न भ्यालु छ। उहाँहरूले दोकानको बाहिर हेर्नुहोस् बोरा बोरा फ्याँकिरहेको छ, तर यही नुनलाई हेर्नुहोस्, एउटा भिख माग्ने कटौरा लिएर रोडमा बस्ने है, यस्तो उतिर बसेर भिख माग्ने एउटा भिखारीलाई पनि त्यही नुनको स्वाद चाहिन्छ। र हेर्नुहोस् धनीभन्दा धनी इन्डियामा हाम्रो भारतवर्षमा यो के भन्छ अम्बानी परिवार सायद भारतवर्षमा चाहिँ टप होला धनीमा, तर उहाँहरूले पनि त्यही नुन नै चाहिन्छ। तर नुनको चाहिँ किन भ्यालु नै छैन? नुनलाई चाहिँ किन यसरी बाहिर यसरी उसमा फ्याँकेर फ्याँक्छौँ हामीले? यो नुन भन्ने चिजलाई चाहिँ हामीले धेरै नै उ गर्नु पर्छ। नुन एउटा स्वादिलो कुरो हो। अहिले एकछिनमा यहाँ हेर्नुहोस् तपाईँहरूले, आफ्टर सेवा यहाँनिर यस्तो मिठो मिठो व्यञ्जनहरू आउँछ, मकमक। अब हामीले त्यो ढकनी खोल्यो भने यति मिठो बास्ना आउँछ। तर जब पनि हामीले प्लेटमा हालेर खान्छौँ आइटम आइटम, तर त्यसमा नुनको स्वाद छैन भने के फाइदा भयो? त्यो फालिनु र कुल्चनु मात्रको भयो नि त। नुनले हामीलाई यो पनि दर्शाउँदछ, नुन एउटा बिलिने चिज हो। नुनमा अलिकति हामीले पानी पर्यो भने त्यो बिलिएर जान्छ र हामी मानिस जाति पनि त्यही प्रकारको हुनुपर्छ, अनि मात्र हामी पवित्र जातिमा गुनिन सक्छौँ। जस्तो नुन पग्लेर जान्छ त्यसरी नै हामी पनि, हाम्रो हृदय पनि त्यो प्रकारले पग्लिएर जानु पर्छ।
र हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी भेला भइबस्यौँ भने चाहिँ एउटा नुनको जहाँ जतासुकै इज्जत नहोला, कहीँ नहोला, हामी मानिसहरूको कतिजनाको इज्जत नहोला, पृथ्वीतलमा सम्मान छैन, र पनि एउटा नुनिलो भएर चाहिँ जिउनुपर्छ भन्ने कुरा उहाँले बुझाउनु हुँदै थियो। र हामी चाहिँ पृथ्वीका नुन हौँ, हामी नुन जस्तो भएर बसौँ।
छौँ। आजको साँझको घडी प्रभु हामी बाबुहरूलाई प्रभु तपाईँले यसरी तपाईँको दासको घरमा प्रभु हामीलाई एकत्रित भइकन प्रभु तपाईँको जिउँदो येशू नाउँलाई प्रभु प्रेमी नाउँलाई लिन पायौँ। धन्यवाद छ, धन्यवाद छ प्रभु। तपाईँले जतिजना हामी बाबुहरूलाई तपाईँले जुटिकन यसरी एउटै प्रभु तपाईँको नाउँमा प्रभु हामीले स्तुति प्रशंसा प्रार्थनाहरू हामीले गर्न पायौँ, तपाईँलाई सम्झना गर्न पायौँ। धन्यवाद छ, धन्यवाद दिन्छौँ प्रभु। आजको।
यो चाहिँ हाम्रो बाबुहरूको चाहिँ स्पेसल चिज है, यो बिना चाहिँ हुँदैन भन्छ बाबुहरूलाई।
बाबुलाई।
यो चाहिँ माछा सेफले बनाएको, यहाँ चाहिँ आजको हेड सेफ पारा बिगाऱ्यो।
सेफले हामी झन्डै यहाँ टाढो
है
आज सेफको कलाकार
ल ल आजको स्पेसलहरू चाहिँ
रोटी चाहिँ
फिस, यो चाहिँ सुँगुर दाल एकदम दामी।
दुईटा खाइदिउँ।
लास्टमा चाहिँ हाम्रो भदैनी बुहारी र फुपू लास्टमा फिनिसिङ। अब चाहिँ सेवा सकियो अनि सबैजना आफ्नो आफ्नो घरतर्फ लाग्दैछन्।
हो नि, झऱ्यो नि अस्ति।
ल हाम्रो बाबुहरू गुड नाइट, गुड नाइट। बाबुहरू सबैजना बाई बाई हुँदैछ।
त्यस्तो छ।
अब सेवा सकेपछि चाहिँ लास्ट पार्ट आजको
लास्ट पार्ट आजको एकदम जोगाएर धुनुपर्छ, फुट्यो भने गाली खान्छ फेरि।
लागि यति नै। Bye bye.
हजुर।